तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर, म यहाँको।
हजुरको शुभ नाम यसो परिचय दिनुहोस् न छोटो।
मेरो नन्दबहादुर थापा हो।
नन्दबहादुर थापा, छेत्री थापा।
छेत्री थापा,
ए, तपाईँको गाउँको नाम के हो? यहाँको गाउँको नाम सिमलचौर भनेर भनिन्छ होइन?
सिमलचौर। हजुर
यो पञ्चकन्या देवी मन्दिर रहेछ होइन?
हजुर।
यो पञ्चकन्या कसरी नाम रहन गयो, यो कहिलेदेखि सुरु भएको होला यो मन्दिर, यस्तो छोटकरीमा बताइदिनुहोस् न।
पञ्चकन्या मन्दिर हजुर त धेरै पहिलादेखि कमसेकम 100 वर्षभन्दा।
नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज म यस्तो भ्लग प्रस्तुत गर्न गइरहेको छु कि ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व रहेको नवग्रह मन्दिर अर्थात् पञ्चकन्या देवी मन्दिर तथा नवग्रह मन्दिरतर्फ यहाँहरूको ध्यान मैले केन्द्रित गर्दैछु।
सिमलचौर गाउँ ल, नवग्रहबाट म प्रवेश गरिसकेको छु नवग्रह मन्दिरमा।
आज म यहाँ अवलोकन गर्ने क्रममा स्याङ्जा जिल्लाको मैले विस्तृत छोटकरीमा परिचय दिन जाँदैछु है। मैले सुन्दर दृश्यहरू यहाँहरूले हेर्दै जानुहोला। यो धार्मिक महत्त्व राख्दछ। एउटा चाहिँ अध्यात्मवादमा विश्वास राख्नेहरूले चाहिँ यहाँ दर्शन गर्न जान्छन्। यहाँ विशेषतः आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ घुच्चो लाग्ने रहेछ। यहाँ चाहिँ अहिले मलमासको कारणले यहाँ चाहिँ दर्शनार्थीहरू चाहिँ भक्तजनहरूको अहिले शून्यता जस्तो देखिएको छ। आदरणीय दर्शकवृन्द, स्याङ्जा जिल्ला यसरी अर्जुन चौपारी गाउँपालिका हेल्लुईबाट भित्र गएपछि है, अर्जुन चौपारीभन्दा माथि डाँडामा यो सिमलचौर भन्ने डाँडामा अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 मा पर्दो रहेछ। यो सुन्दर डाँडामा ल हेर्नुहोस् त कति आकर्षक किसिमले यो नवग्रह मन्दिर भनेर चाहिँ नामाकरण गरिएको रहेछ। यो ऐतिहासिक महत्त्व छ यसको। मैले स्थानीय बासिन्दासँग उहाँको राय लिँदाखेरि यो मन्दिर शताब्दी पहिलादेखि यो मन्दिरलाई चाहिँ मान्दै आएको चाहिँ चलन रहेछ। पक्कै पनि यहाँ ग्रह शान्ति गराउन होइन, नवग्रह शान्ति गराउन यहाँलाई थाहा छैन, यो ठाउँमा आउने होइन, दर्शन गर्ने, ग्रह शान्ति गराउने चलन चाहिँ नि धेरै परापूर्वकालदेखि चल्दै आएको रहेछ। यसको त अलिक स्तर उन्नति निकै राम्रो गरिएको रहेछ। सिद्धार्थ राजमार्ग होइन, स्याङ्जादेखि हेलुई बयरघारी र बिचको हेलुईबाट पिच बाटोबाट सर यो चाहिँ नवग्रह मन्दिरमा चाहिँ आउन सकिँदो रहेछ।
ल, कति सुन्दर रहेछ है, ल हेर्नुहोस् त है, सुन्दर मन्दिरतिर म प्रवेश गर्दैछु है, म जाँदैछु है आदरणीय गाइजहरू, ल जाँदैछु म गाइजहरू।
आदरणीय दर्शकवृन्द, म पनि बाइकको माध्यमबाट यहाँ पुगेको थिएँ। सजिलै सहजै आउन सकिँदो रहेछ। हेलुई बजारबाट लगभग 10-12 किलोमिटर होला चाहिँ एकैछिनमा पिच बाटोमा सर आउन सकिँदो रहेछ।
ल है त, कति सुन्दर रहेछ,
मौसम त्यति सफा नभएकोले वरिपरिको दृश्यहरूले यहाँले हेरिरहनु भएको छैन, त्यति सफा छैन होइन।
ल हेर्नुहोस् कति सुन्दर दृश्यहरू छन् होइन।
सफा नभए पनि यो दृश्यहरू मैले चाहिँ जस्तो छ त्यस्तै छायाङ्कन गरेर यहाँहरूमा प्रस्तुत गरेको छु, यहाँले हेरिदिनु होला है।
नवग्रहतिर म प्रवेश गर्दैछु है आदरणीय गाइजहरू। वरिपरिको दृश्यहरू त्यो मौसम त्यति सफा छैन, सफा न यो सिमलचौर गाउँको नजिकै रहेछ है, सिमलचौर गाउँ भनेर भनिँदो रहेछ। ल है त गाइजहरू, ल है त यो नवग्रह मन्दिरको महत्त्व के रहेछ, म यहाँको पुजारीहरूलाई, स्थानीय बासिन्दाहरूसँग मैले केही प्रश्नहरू लिनेछु। यहाँ श्री भवानी आधारभूत विद्यालय पनि रहेछ, मर्मत सम्भार हुँदै रहेछ। यहाँ पञ्चकन्या देवी मन्दिर रहेछ, यहाँ अर्जुन चौपारी, सिमलचौर, कोटीचौर भनेर भनिँदो रहेछ। यहाँ अहिले यो भित्र जाने पेटीलाई, सडकलाई चाहिँ जीर्णोद्धार मर्मत सम्भार गर्ने कार्य पनि चलिरहेको रहेछ। म यता साइडबाट जान्छु, अब म साइडबाट हिँड्दैछु म। ल है त गाइजहरू, ल यसरी ढुङ्गा छातिएको पेटीबाट सल्लाहको रुखहरूबाट सजी सजाउ वरिपरि लाएर दृश्यहरू, सुन्दर दृश्यहरू मैले भन्न सकिरहेको छैन किनभने मौसम प्रतिकूलता भएकोले। यसरी चारैतिर देखाउँदै म अब मन्दिरभित्र प्रवेश गर्दैछु। ढुङ्गाको सिँढीबाट अति सुन्दर रहेछ है। ल विभिन्न बोटहरू, बृहस्पति पिपल, वृक्ष दलिबल के के भन्ने बिरुवाहरू पनि सारिएको रहेछ यहाँ। अझ सौन्दर्यीकरण गरिँदै रहेछ। केतु कुश, वृक्ष छत्ती साल, छत्तीवन, शनि स्वामी शर्मा, राहु देवी, विभिन्न नामाकरण गरिएको रहेछ यहाँ। पक्कै पनि यसको अर्थ छ। मन्दिरको सिँगार पटार चल्दैछ।
हजुर,
यो दर्शन त बिहान यहाँ पुजारी बस्दैन नि, यहाँ
पुजारी बस्छ शनिबार शनिबार हो।
बस्दैन, शनिबार शनिबार पूजा हुन्छ।
हजुर, अहिले शनिबार बन्द छ एक महिना।
ए हो, ए मलाई मस्त लागेर यहाँ छ नि। ल के मन्दिर रे यो? कन्या देवीको मन्दिर है। वरिपरि लाएर तलपट्टि अर्जुन चौपारी बजार देखिन्छ। ल हेर्नु त गाइजहरू, तलपट्टि ल हेर्नुहोस् है, अर्जुन चौपारी बजार देखिन्छ ठ्याक्कै। ल हेर्नुहोस् है, पर्वत जाने बाटो होला यतातिर, यता लामडाँडातिर पारीतिर लामडाँडा होला। ल हेर्नुहोस् वरिपरिको दृश्य। ल हेर्नुहोस् मन्दिर मैले देखाइरहेको छु, पञ्चकन्या देवीको मन्दिर रहेछ यो है। यो अहिले मलमास भएर त्यति दर्शनार्थीहरू दर्शन गर्नेहरू आउन छोडेको रहेछ भनेर यहाँको स्थानीय बासिन्दाहरूले बताउने गरेको थियो मसँग। ल हेर्नुहोस् कति सुन्दर रहेछ है यो, निकै हाइटमा रहेछ। यो तलपट्टि अर्जुन चौपारी छ होइन, त्यस पछाडि यस्तो हाइटमा कति सुन्दर ठाउँमा छ है तल, कति सुन्दर रहेछ। ल मलाई त सुन्दर लाग्यो, यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त आदरणीय गाइजहरू। ल हेर्नुहोस् वरिपरिको दृश्य देखाउँदै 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 म चाहिँ होइन, यसरी कति सुन्दर मन्दिर छ होइन त आदरणीय गाइजहरू, सुन्दर छैन त गाइजहरू। ल हेर्नुहोस् त कति आकर्षित हाइटमा कति सुन्दर किसिमले सौन्दर्यीकरण गरिएको रहेछ। हेर्नुहोस् त। ल तल एउटा विद्यालय पनि रहेछ, उता नवग्रह मन्दिर पनि रहेछ त्यहाँ। कति सुन्दर छ पञ्चकन्या देवीको मन्दिर होइन यो?
पञ्चकन्या देवी।
ए तलको नवग्रह मन्दिर।
हजुर, तल
ए हजुरहरू यहाँ यसको सिँगार पटार गर्दै हुनुहुन्छ।
सिँगार पटार गर्दैछन्।
ए यो पञ्चकन्या यो धेरै पहिल्यैदेखि थियो होला नि यो मन्दिर त होइन, सदियौँ पहिला चाहिँ होइन।
यो त सदियौँ पहिले हो।
पञ्चकन्या देवीको मन्दिर मूर्ति रहेछ यहाँ। ल हेर्नुहोस् है, भ्रमण गर्ने ठाउँ होला यो, पक्का पनि भ्रमण गर्ने ठाउँ होला। मन्दिरको चारैतिर परिक्रमा गर्दै म यहाँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, पञ्चकन्या देवीको मन्दिर यहाँ सिँगारपट्ट सौन्दर्यीकरण गर्ने क्रममा होला कि यहाँ मिस्त्रीज्यूहरूले सिँगार पटार गर्दै हुनुहुन्छ। तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर, म यहाँको
हजुरको शुभ नाम यसो परिचय दिनुहोस् न छोटो।
मेरो नन्दबहादुर थापा हो।
नन्दबहादुर थापा, छेत्री थापा।
हजुर, छेत्री थापा,
ए तपाईँको गाउँको नाम के हो? यहाँको गाउँको नाम सिमल चौर भनेर भनिन्छ होइन?
सिमलचौर। हजुर
यो पञ्चकन्या देवी मन्दिर रहेछ होइन?
हजुर।
यो पञ्चकन्या कसरी नाम रहन गयो, यो कहिलेदेखि सुरु भएको होला यो मन्दिर? यस्तो छोटकरीमा बताइदिनुहोस् न।
यो पञ्चकन्या मन्दिर हजुरको धेरै पहिलादेखि, कमसेकम 100 वर्षभन्दा पहिलादेखि सुरु भएको हो।
यहाँ
यहाँ पञ्चकन्या भन्नाले यो पाँच कन्याहरू यहाँ हराउनु भएको अरे पहिला जमानामा।
ए पहिला
हराएर पञ्चकन्या देवी नाम राखेको, हराएर पछि पाँचवटै कन्याहरू हराएर
हराएर यहाँ बेपत्ता भयो, अत्तो पत्तो थाहा भएन।
विपत्ता भयो, त्यहाँ थाहा भएन। त्यहाँपछि पञ्चकन्या अनि यहाँ देवीको उत्पन्न झाँक यताउता सबै गर्दाखेरि
हो त्यतिखेर देखेर जान्ने होइन, धामी झाँक्री अथवा त्यो हुन सक्थ्यो त्यतिखेर होइन।
जान्ने, हजुर, सबै गर्दाखेरि देवीको उत्पत्ति
गुरुहरूले चाहिँ नि जोखाना हेर्दाखेरि
हेर्दाखेरि पञ्चकन्या देवीको यहाँ उत्पत्ति भयो।
उत्पत्ति भयो, त्यसपछि यहाँ पञ्चकन्या देवीको त्यसपछि यहाँ आराधना गर्ने दर्शन गर्ने
देवीको आराधना गर्ने पहिला ढुङ्गाको मूर्ति राखेर आराधना गरियो।
गरियो।
त्यहाँपछि छाप्रोहरू, यो सेउलाको छाप्रो हुँदै खराको छाप्रो,
क्रमैसँग पहिला पहिला अब होइन, पहिला सडक पनि आउँथेन, पैदल आउनु पर्थ्यो।
हजुर, आउँथेन केही पनि थिएन। हजुर, त्यसरी भएको।
ए यसरी चाहिँ नि
अहिले तपाईँको सेउलाको छाप्रो खराको ढुङ्गा हुँदै अब यस्तो मन्दिर बन्यो अहिले।
अहिले मन्दिर बन्यो, अहिले अझ पनि स्तरोन्नति हुँदैछ,
अझै पनि संरचनाहरू बन्दैछन् यहाँ, बन्दैछ।
अझै बन्दैछ होइन। यो पञ्चकन्या देवीको मन्दिरमा आएर चाहिँ दर्शन गर्दाखेरि एउटा के छ मान्यता? पक्कै नै विश्वास छ यहाँ दर्शन गर्दाखेरि के
विश्वास छ हजुर। अब तपाईँले अब मनको कुरा सोचेको कुराहरू सबै पुग्छ। हेर्नुहोस्, तपाईँले एकचोटि यहाँ भक्कल गरेर जानुभयो भने साल 6 महिना यताउता विदेशमा जानेको पनि सफल हुने, आफ्नो बिहा जाने यताउता पनि आफ्नो मनको कुरा पुरा हुने।
पुग्छ मनोकाङ्क्षा? हजुर हजुर, हो आफ्नो उद्देश्य मनोकामना।
हजुर, उद्देश्य आफ्नो के तपाईँले माग्नुहुन्छ त्यो उद्देश्य पुरा हुन्छ यहाँ दर्शन गरेर मनले मागेपछि।
हजुर ए मनले मागेपछि पञ्चकन्या देवीको मन्दिरमा आएपछि होइन।
हजुर हजुर हजुर।
ए ल धन्यवाद हजुरले चाहिँ यो मन्दिरको बारेमा छोटकरीमा जानकारी दिनुभयो। अहिले यो मलमास लागेकोले यहाँ दर्शनार्थी दर्शन
हो, अहिले मलमास लागेकोले
गर्नेहरू त्यति आउनुभएको छैन।
हजुर, न त शनिबार शनिबार खुल्छ।
यो शनिबार खुल्छ यहाँ दर्शन गर्नको लागि होइन।
हजुर, दर्शन गर्नको लागि
यहाँ पुजारी पनि बस्नुहुन्छ शनिबार।
शनिबार शनिबार प्रत्येक शनिबार।
पण्डित बस्नुहुन्छ होला यहाँ चाहिँ। यी होमन गर्ने ठाउँ पनि रहेछ होइन, पूजा आराधना पनि हुन्छ यहाँ, भजन कीर्तन हुन्छ।
हजुर हुन्छ, सबै हुन्छ।
ए यहाँ त निकै जाडो हुन्छ होला नि, यो त हाइट छ होइन।
जाडो त अलिअलि जाडै हुन्छ यहाँ।
ए ल, तपाईँहरू मन्दिर बनाउँदै हुनुहुन्छ, ल तपाईँहरूलाई पनि शुभ होस्।
हजुर ल हजुर
ल, स्थानीय बासिन्दा हुनुहुँदो रहेछ।
हजुर हजुरहरू पनि यहाँ आउनुभयो, दर्शन गर्नुभयो, मनको कुरा सुन्नुभयो।
ल धन्यवाद। ल, मैले सुनेको थिएँ चाहिँ यो नवग्रह भन्ने के रहेछ अर्जुन चौपारी माथि हुन, पहिलोचोटि आउँदैछु म।
कहाँबाट आउनुभएको?
म स्याङ्जाबाट आएको, म स्याङ्जैबाट हो, मेरो जिल्ला पनि यही हो, तर म आएको थिएन है।
आउनु त स्याङ्जाबाट आउनुभएको। ए आउनुभएको थिएन?
अर्जुन चौपारीसम्म आएको थिएँ, त्यसपछि आएको थिएन। ल, खुसी लाग्यो यहाँलाई भेट्न पाउँदा पनि।
हजुर। ए
ए मन्दिर सुनसान रहेछ, तपाईँहरूलाई भेट्न पाइयो, स्थानीय बासिन्दा होइन, केही कुरा राख्न पाइयो होइन, जान्न पाइयो यो पञ्चकन्याको बारेमा।
हजुर पाइयो। हजुर हजुर
अनि हजुरले त्यहाँ नवग्रह मन्दिर पनि भनिँदो रहेछ यहाँ तलपट्टि होइन, यहाँ विद्यालय पनि रहेछ होइन, विद्यालय पनि सञ्चालनमा छ होइन।
हजुर।
ए यो नवग्रह मन्दिर फेरि कसरी रहन गयो होला यो चाहिँ पक्कै तपाईँले केही जानकारी छ होला?
यो नवग्रह मन्दिर पनि अब यहाँ आएर महात्माहरू मतलब विदेशबाट, इन्डियाबाट कता कता आउनुभयो।
हजुर हजुर,
यहाँ यताउता हेर्दै आउँदाखेरि यहाँ चाहिँ नवग्रहको मन्दिर हुन्छ, राख्न हुन्छ भनेर यहाँ सबै माटो साटो सबै परीक्षण गर्दाखेरि यहाँ नवग्रहको मन्दिर राख्न योग्य छ भनेर सबैले भन्नुभयो र अनि यहाँ नवग्रहको मन्दिर।
राख्न हुन्छ परीक्षण गर्दा। ए नवग्रह शान्ति भनेर भनिन्छ धर्मशास्त्र अनुसार होइन, शास्त्रले त्यो भन्छ होइन।
हजुर
ए भनेपछि त्यहाँ पनि आराधना दर्शन गर्दाखेरि नवग्रह शान्ति हुन्छ भने त्यहाँ ग्रह शान्तिको कार्य हुन्छ होला त्यहाँ होइन, पक्का पनि।
हजुर हजुर हजुर
ए ग्रह शान्तिको त्यहाँ पनि बेला बेलामा त्यहाँ पूजा आराधना हुन्छ होला होइन, ग्रह शान्ति हुन्छ।
हुन्छ, ग्रह शान्ति हुन्छ।
ए हजुरहरू यो सिमल चौर गाउँको होइन, यो गाउँ सिमल चौर गाउँ, यो कति नम्बर वडा पर्यो हजुर यो?
हजुर यो सिमलचौर गाउँ हाम्रो 1 नम्बर पर्यो।
ए अर्जुन चौपारी गाउँपालिका
अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 हो।
1 पऱ्यो सिमल चौर भन्ने होइन। ए यहाँ कुन कुन जात जातिहरू छन् नि यहाँ?
यहाँ अब थापा, रोका, बिष्ट, अब यो मतवाली जातिहरू पनि हुनुहुन्छ, गुरुङहरू अलि माथि, मगरहरू पनि छन्।
ए बिष्ट, मतलब गुरुङहरू पनि छन्? ए मगरहरू पनि छन्? ए यहाँ छन्। लगभग गाउँ त सानै देखिएको छ, कति ठुलो गाउँ छ यहाँ?
गाउँ त ठुलै छ, यहाँ त सानो देखिएको, उतापट्टि गहिरातिर पनि छ, तलैसम्म खोलैसम्म छ।
ए खोलैसम्म गाउँ छ होइन, धेरै ठुलो गाउँ छ होइन।
हजुर गाउँ
यो 1 नम्बर वडामा पर्छ होइन।
1 नम्बर
ए ल, धेरै राम्रो बनाउनु भयो रहेछ। हेर्दा चाहिँ वरिपरिको दृश्यहरू पनि सुन्दर देखिँदो रहेछ, अति मनमोहक रहेछ चाहिँ, राम्रो रहेछ चाहिँ होइन। मन्दिर अर्कोचोटि आउँदा झन् परिवर्तन देख्न पाइने भयो होइन।
आउनु।
हजुर ल, हजुरलाई पनि धन्यवाद। ल, यो पञ्चकन्या देवीको मन्दिरबाट म अब तल झर्दैछु कि सिँढीबाट तल झर्दैछु है त। ल हेर्नुहोस् त, यही सिँढीबाट मन्दिरबाट यता आएको थिएँ म। कति सुन्दर सिँढीहरू बनाएको रहेछ, जीर्णोद्धार पनि रहेछ यहाँ बनाउँदै। यहाँ तल एउटा विद्यालय पनि रहेछ। अनि उतापट्टि नवग्रह मन्दिर ग्रह शान्ति हुने यहाँको मैले स्थानीय बासिन्दासँग केही कुराकानी पनि लिएँ। यहाँहरूको माझ यहाँहरूले चाहिँ सुन्नुभयो होला अथवा हेर्दै हुनुहुन्छ होला। ल हेर्नुहोस् त कति सुन्दर छ चाहिँ यहाँ आउनको लागि, निकै हाइटमा होइन, शीतलता। आज मौसम पानी पर्न लागि होइन, मैले निकै बेर बसेर यहाँको छायाङ्कन गरौँ वरिपरिको भनेको अलिक मौसमले सर्र अर्जुन चौबारीबाट पिचमा हेलुईबाट चाहिँ पिच बाटोमा आउन सकिने आनन्द रहेछ त, आनन्ददायी। ल हेर्नुहोस्, यो धार्मिक आस्थाको कारणले मात्र नभएर आन्तरिक तथा बाह्य पर्यटनको लागि पनि यो अति नै महत्त्वपूर्ण रहेछ। यस्तै ऐतिहासिक महत्त्व रहेको स्थलहरूको जानकारीमूलक खोजमूलक भिडियो चाहिँ पक्कै पनि इतिहासका विद्यार्थीहरूलाई पक्कै पनि खोजमूलक र अध्ययन अनुसन्धानको लागि उपयोगी साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो सिमल चौर भन्ने गाउँ रहेछ है, अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 रहेछ। ल हेर्नुहोस् है, यहाँ नवग्रह मन्दिर रहेछ यहाँ फेरि है त आदरणीय गाइजहरू, कति सुन्दर छ है। ल हेर्नुहोस् त कति सौन्दर्यले भरिएको छ।
अहिले म नवग्रह मन्दिर स्थलको वरिपरि यो सुन्दर दृश्यहरू देखाइरहेको छु। अझ सुन्दर देखिन्थ्यो आदरणीय दर्शकवृन्द, मौसम प्रतिकूल भएको कारणले अझ मौसम सफा भएको भएदेखि अझ कति सुन्दर देखिन्थ्यो होला।
मैले पनि महसुस गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि महसुस गर्नुभएको छ होला पक्कै पनि। यो नवग्रह मन्दिरको स्थलको वरिपरि हैन यहाँ दुबोहरू छापेर कति सुन्दरसँग रङ्गरोगन लगाएर कति शान्तसँग हैन कस्तो सौन्दर्यीकरण गराएर कति आनन्द छ नि, हेर्दा कति आकर्षक सौन्दर्य बनाइएको रहेछ हैन। मैले त मेरो त मन छोए पक्कै पनि। आदरणीय दर्शकवृन्द, यहाँहरूको पनि मन छोयो होला। मैले पनि यो छोटो समयमा यो नवग्रह मन्दिरको अवलोकन भ्रमण गरेँ र यहाँहरूमाझ एउटा मेरो दैनिक नयाँ भिडियो भ्लगको रूपमा यहाँहरूमाझ पुर्याएको छु। यहाँहरूले कस्तो देख्नु भएको छ कमेन्ट बक्समा मेन्सन गरिदिनु होला है। जय नवग्रह पनि भनिदिनु होला। यहाँहरूको पनि नवग्रह शान्ति होस्, मेरो पनि शान्ति होस्, हामी सबैको शान्ति होस्। हामी सबै नेपाली देश विदेशमा छरिएर रहेका सबै साथीभाइहरूको नातागोता, इष्टमित्रहरू, आत्मीय मित्रहरू सबैको चाहिँ नवग्रह शान्ति होस् भनेर मैले पनि यो नवग्रह मन्दिरको मार्फत मैले यहाँ कामना गर्न चाहन्छु।
नवग्रह मन्दिर है।
यहाँहरूले पनि सोही कामना गर्नुहोला।
यो पारिपट्टि फेरि पञ्चकन्या देवीको मन्दिर यहाँ नवग्रहमा
कति सुन्दर दृश्य छ हैन आदरणीय दर्शकवृन्द। सिमलचौर, फेरि मैले पुनः छोटो परिचय दिएँ।
सिमलचौर भन्ने गाउँमा।
सिमलचौर गाउँ रहेछ यो। यहाँ निकै ठुलो गाउँ छ अरे है यहाँ चाहिँ भनेर यहाँ स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। म पहिलोचोटि पुगेको यहाँ। आदरणीय गाइजहरू, ल यहाँ निर्माणाधीन पनि छन्, अझ सिँगार पटारको कामहरू अझ चाहिँ यहाँ बढ्दैछ।
ल यहाँ चाहिँ इष्टदेवता
ल हेर्नुहोस् त, यहाँ यो निरन्तर बलिरहने दियो कि है, दीप प्रज्वलन छ नि यो, निरन्तर चाहिँ निरन्तर बलिरहने दीप प्रज्वलन होइन यहाँ चाहिँ नि।
दियो प्रज्वलन छ यहाँ। कृपया यो कुण्डभित्र फुल अक्षता पैसाहरू नचढाउनु होला अरे चाहिँ कुल सम्झिने ठाउँ। ल यहाँ पनि छ है,
ल हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु आदरणीय दर्शकवृन्द।
अखण्ड दीप रहेछ यहाँ।
आदरणीय दर्शकवृन्द, साँच्चै सुन्दर छैन त? धार्मिक पर्यटकहरू मात्र नभएर यहाँ अन्य आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि पनि अवलोकन योग्य रहेछ। मलाई त्यस्तो महसुस भयो, यहाँहरूले पनि महसुस गर्नुभएको छ होला है त। साँच्चै नै सुन्दर रहेछ यो नवग्रह मन्दिर है। यहाँहरूले देख्नु भएको छ यहाँ ग्रह शान्ति गरिँदो रहेछ। मैले पुनः भने, मैले अगाडि नै ब्रिफिङ गरिसकेँ होइन, यो एकदमै यो धार्मिक र चाहिँ अध्यात्मवादमा विश्वास राख्नेहरूलाई चाहिँ पक्कै पनि यो एकपटक पुग्नै पर्ने, दर्शन गर्नुपर्ने, ग्रह शान्ति गर्नुपर्ने ठाउँ स्थल रहेछ है। अति सुन्दर दृश्यहरू मैले यहाँलाई देखाइरहेको छु। यहाँहरूले कस्तो देख्नु भएको छ? मौसम प्रतिकूलको बावजुद पनि यहाँहरूको ठाउँबाट, यहाँहरूको देशबाट, यहाँहरू रहनुहुने, यहाँहरू बस्नुहुने ठाउँबाट कसरी हेरिरहनु भएको छ, कस्तो देख्नु भएको छ? कमेन्ट बक्समा आफ्नो राय सहित जय नवग्रह, जय पञ्चकन्या देवी भनेर चाहिँ कमेन्ट बक्समा राखिदिनु होला है।
मौसम सफा नभए पनि वरिपरिको दृश्य राम्रोसँग देखिरहेको छैन।
म आग्रह गर्न चाहन्छु आदरणीय दर्शक। आदरणीय दर्शकवृन्द, मैले पुनः यो ठाउँको परिचय दिएँ होइन। यहाँहरू पुग्नु भएको छ पक्कै पनि, पुग्नु भएकोलाई त नौलो छैन, तर एकपटक पुग्नु भएको छैन भने यहाँहरूको लागि पक्कै पनि नौलो र आनन्द र सौन्दर्यले भरिएको नवग्रह मन्दिर, पञ्चकन्या देवीको मन्दिर रहेछ है आदरणीय दर्शकवृन्द। यो पुनः मैले गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, अर्जुन चौपरी गाउँपालिका, वडा नम्बर 1, सिमलचौर भन्ने डाँडामा यो चाहिँ यो मन्दिर अवस्थित रहेछ है आदरणीय दर्शकवृन्द। कति सुन्दर छ होइन, सुन्दर दृश्य। ल हेर्नुहोस्, यो बीजहरू के यो ग्रह शान्ति गर्दाखेरि रोपिएका बिउहरू उम्रिएको कुरा पनि रहेछ होइन। यो चाहिँ ग्रह शान्ति गर्दा विभिन्न नव चाहिँ अन्नहरू चाहिँ नौवटा अन्नहरू चाहिँ उपलब्ध गराउँछ नि, चढाउने र चाहिँ यसलाई चाहिँ छर्ने काम गरिँदो रहेछ होइन आदरणीय दर्शकवृन्द। यसरी यो स्थलको मैले स्थलगत अवलोकन भ्रमण गरेर यहाँहरूमाझ मैले यो भिडियो पुर्याएँ। यहाँहरूले चाहिँ वरिपरिको दृश्य सुन्दर नभए तापनि जस्तो छ त्यस्तै दृश्यहरू यहाँहरूको माझ मैले पुर्याएको छु। अवलोकन गरिदिनु होला, हेरिदिनु होला। ल हेर्नुहोस् कति सुन्दर छ होइन, सुन्दर दृश्यहरूलाई पक्कै पनि यहाँहरूले कस्तो देख्नु भएको छ, कसरी हेरिरहनु भएको छ, कस्तो महसुस गर्नुभयो, पक्कै पनि आफ्नो राय र सल्लाह सुझावसहित प्रस्तुत गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु होइन। शिव पार्वतीको मन्दिर पनि यहाँ स्थापित रहेछ होइन चाहिँ। यसरी यहाँ विभिन्न दर्शन गर्न पाइने होइन। नवग्रह शान्ति, जबले ग्रह शान्ति गर्न
केतु, राहु, शनि, शुक्र, बृहस्पति, बुध, मङ्गल, चन्द्र, सूर्य, यसरी हैन। केतु, राहु, शनि, शुक्र, बृहस्पति, बुध, मङ्गल, चन्द्र, सूर्य गरी चाहिँ नवग्रह फोटो खिच्ने ठाउँ भनेर भन्नुभएको छ।
आदरणीय दर्शकवृन्द, आजको मेरो यो स्थलगत अवलोकन भ्रमण र भिडियो भ्लगको नयाँ भिडियोको रूपमा म पनि पहिलोचोटि पुगेको, यहाँहरू पुगिसक्नु भएको छ भने यहाँलाई हार्दिक धन्यवाद। यहाँहरू पुग्नु भएको छैन भने यहाँ आउनुहोला, अवलोकन गर्न सक्नुहुनेछ। मेरो भिडियो मार्फत पनि यहाँहरूले हेरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, देश विदेश सात समुद्र पारी जहाँबाट हेर्नु भए पनि यो मेरो भिडियोको बारेमा पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर सबै माझ पुर्याउनको लागि जय नवग्रह मन्दिर भन्दै चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, साझा गरिदिनु होला भन्दै मेरो भिडियो स्किप नगरिकन अविरल रूपमा हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूको माझबाट पनि बिदा हुन्छु। जय नवग्रह। यहाँहरूको सबै नवग्रह शान्ति होस्, यहाँहरूले आँटेको यहाँहरूको मनोकामना पुरा होस् भनेर म नवग्रहलाई यहाँहरूको माझ, आदरणीय दर्शकहरूको माझमा सामूहिक रूपमा दर्शन गर्न।